पहिलो हाँसो पहिलो बोल सब याद छ।
पहिलो हाँसो पहिलो बोल भन्ने भाइरल गीत एआईबाट तयार पारिएको पुष्टि भएको छ।
हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानल लगायत अन्य सामाजिक सञ्जालमा तपाईहरुलाई आजको एपिसोडमा हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। आजभोलि टिकटक लगायतका सामाजिक सञ्जालहरूमा पहिलो हाँसो पहिलो बोल नामक गीत र अन्य विभिन्न गीत, युनिक पोइटको हेभी जस्ता गीतहरू सबै एआईबाट जेनेरेट भएको हो र एआईबाट नेपाली म्युजिक कसरी जेनेरेट गर्ने भन्ने बारेमा आजको भिडियो रहेको छ। र यसमा तपाईहरुको लागि एउटा सुनो एआई भन्ने हुन्छ। सुनो एआई प्रयोग गर्नुहोला। तपाईहरुले एप स्टोर या प्ले स्टोरबाट सुनो एआई सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईहरुले यहाँ चाहिँ सुनो एआई भन्ने छ, त्यो सुनो एआई चाहिँ डाउनलोड गर्नुहोला। मेरो यसमा छ, म सुनो एआई यहाँनिर छ। फर्स्ट टाइम युज गर्नुहुन्छ भने तपाईहरुले सिम्पली जिमेल अकाउन्टबाट लगइन गर्न सक्नुहुन्छ, एउटा युजर आइडी क्रिएट गर्न सक्नुहुन्छ। यसमा हुन्छ एउटा यस्तो आइडी क्रिएट गर्न सक्नुहुन्छ र यसमा तपाईहरुले गीतहरू पनि पब्लिस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लाइब्रेरीमा हेर्न सक्नुहुन्छ, यसरी छ मेरो लाइब्रेरी। यहाँ चाहिँ एउटा चाहिँ मैले जेनेरेट गरेको गीतहरू यहाँ छ, अब तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ यसरी नेपाली गीतहरू
तिम्रो नजरले छुन साथ मनको ढुकढुकी बढ्छ यहाँ, सपनीमा मात्र होइन है, साँच्चै तिमी चाहिन्छ मलाई आज भोलि जहाँ तही।
यस्तो छ। अब यसको लागि तपाईहरुले एउटा चाहिँ सङ लिरिक्स तपाईहरुले आफै लेख्न सक्नुहुन्न भने यसमा चाहिँ च्याट जिपिटीको सहयोग लिन सक्नुहुन्छ। च्याट जिपिटीमा गएर लगइन गर्नुला। मेरो यसमा चाहिँ एउटा चाहिँ सिम्पली एउटा प्रम्प्ट लेखिदिन्छु। प्रम्प्ट पनि होइन, यो टेक्स्ट नै हो। राइट अ नेपाली, ल तपाईलाई कुन जेनरको गीत मनपर्छ, ल म सिम्पली लभ सङ भनेर तपाईलाई डेमो देखाउन गइरहेको छु। लभ सङ लिरिक्स भनेर यसरी लेखेँ। अनि त्यसपछि यसलाई चाहिँ एआईमा चाहिँ एउटा गीत लेख्न लगाउँछु। एआईमा गीत लेख्न लगाइसकेपछि अहिले चाहिँ यहाँ चाहिँ शब्दहरू एउटा लिरिक्स लेखिसके मलाई चाहिँ यसमा चाहिँ यहाँ भर्स 1, प्रिकोर्स, क्रोस भन्छ। कहिलेकाहीँ यो पनि नेपालीमा दिन्छ भने यो चाहिँ नगर्नुला, कपी नगर्नुला। यसमा चाहिँ त्यो अङ्ग्रेजी छ भने उसले आफै बुझ्छ। कहिलेकाहीँ भर्स 1 भनेर नेपाली दिया हुन्छ। अब यसलाई चाहिँ कपी गर्नुहोस्, सबै कपी गर्नुहोस् होइन। यो कपी भइसक्यो। अब यसपछि तपाईँले सुनो एआईमा आउनुला। सुनो एआईमा आइसकेपछि तल चाहिँ तपाईँको यहाँनिर एउटा अप्सन दिएको छ, यहाँनिर यो पहेँलो बटन ठुलो छ, यसमा जानुला। यसमा गइसकेपछि तपाईँहरूले यहाँ चाहिँ लिरिक्स भन्छ। यहाँ माथि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अडियो भनेर। यो अडियोमा चाहिँ तपाईँहरूले यसरी ट्याप गर्नुभयो भने तल आइरहेको छ एउटा रेकर्ड भन्छ। यहाँ चाहिँ अपलोड अडियो अर भिडियो भन्छ। अरू म्युजिकको स्याम्पलहरू अथवा तपाईँको अडियो छ भने अथवा तपाईँको रेकर्डबाट तपाईँको भोइस स्याम्पल दिएर त्यही अनुसार गाउन पनि लगाउन सक्नुहुन्छ। अब यहाँ लिरिक्स भन्ने छ। लिरिक्समा चाहिँ इन्टर your lyrics भन्छ। हामी चाहिँ च्याट जिपिटीबाट कपी गरेको लिरिक्स चाहिँ यसमा पेस्ट गर्छौँ। म पेस्ट गरेँ। अब यसमा चाहिँ उसले च्याट जिपिटीमा अरू आएको अनावश्यक टेक्स्टहरू पनि हुन्छ, यिनीहरूलाई चाहिँ हटाउनुला। अब यसमा चाहिँ तपाईँले यसरी सिलेक्ट गरेर पनि इजिली हटाउन सक्नुहुन्छ। ब्याक यिनीहरू हटाइदिनु। यो कोर्स छ, यिनीहरूको यो टेक्स्ट चाहिँ इङ्ग्लिसमा छ भने, अङ्ग्रेजीमा छ भने उसले आफै लिइहाल्छ, यो नहटाउँदा पनि हुन्छ। कहिलेकाहीँ यो प्रिकोर्स, भर्स 1 यिनीहरू नेपालीमा आएको छ भने त्यो पनि गाइदिन्छ, त्यो चाहिँ हटाइदिनु होला। यसमा चाहिँ म बिस्तारै हटाउँछु। च्याट जिपिटीमा कपी गरेर अन्य टेक प्लेटफर्ममा राखेर यिनीहरूलाई एडिट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो त्यस्तै छ। ल यो भर्स 1 सबै राखिदिएँ। अब यहाँनिर इन्स्ट्रुमेन्टल छ, तपाईँहरूले चाहिँ इन्स्ट्रुमेन्टल गर्नुभयो भने म्युजिक मात्र आउँछ, लिरिक्स हुँदैन है। इन्स्ट्रुमेन्टललाई हटाइदिनु होला। अनि तल सङ डिस्क्रिप्सन भन्छ, तपाईँले कस्तो यहाँ भोकल कस्तो छ, फिमेल मेल कसलाई गाउन लगाउने, अनि अरू चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू के के राख्ने भन्ने छ। यसमा चाहिँ ल मैले चाहिँ सपोज मेल अथवा फिमेल तपाईँको चोइस अनुसार एउटा चुज गरिदिनु होला। अनि कमा दिएर यहाँ चाहिँ प्रम्प्टहरू दिनु होला होइन। मैले चाहिँ जस्तो यो चाहियो, अनि यसमा चाहिँ ल म मादल लेखिदिन्छु। मादल उसले बुझ्छ कि बुझ्दैन। फ्लुट भनेर एउटा बाँसुरी पनि बजाउनु पर्यो होइन। फ्लुट, अब तपाईँलाई के के चाहिन्छ, अब गिटार नभए यहाँबाट पनि एड गर्न सक्नुहुन्छ गिटार, यो कमा दिएर यसलाई प्रम्प्ट दिनु होला। अनि त्यसपछि अरू के के राख्ने, ऱ्याप, तपाईँलाई कस्तो टाइपको छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। ल पछाडि मैले रोमान्टिक पनि थपिदिएँ, यो मस्तै भयो। अब थोरै निरा पनि हुन्छ, यति छ। अनि यसमा चाहिँ म मेल भोकल पहिले छानिसकेको छु, छैन भने यहाँ एडभान्स अप्सन छ तल। यो एडभान्स अप्सनबाट पनि तपाईँले चाहिँ यहाँनिर के के राख्ने भन्ने छ। अब यतातिर धेरै नजाउँ।
यसमा चाहिँ सङ टाइटल भन्ने छ हैन, सङ टाइटल तपाईले राख्न सक्नुहुन्छ। अब मैले केही नराख्दा पनि केही फरक पर्दैन। अब त यसमा चाहिँ यो राखिसकेपछि यहाँनिर एउटा बटन छ क्रिएट भन्ने छ, अनि यसमा क्रिएट गर्ने बित्तिकै सङ चाहिँ जेनेरेट हुन्छ। एकछिन टाइम लाग्छ, कहिलेकाहीँ सर्भर बिजी छ भने अझै टाइम लाग्छ। यसमा अगाडि चाहिँ मैले चाहिँ त्यो प्रम्प्ट दिने बेला एउटा चाहिँ तपाईले नेपाली मेलोडी पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ जेनेरेट हुँदैछ मेल भोकल भनेर दुईटा बनाइदिएको छ। यसमा एउटा फर्स्ट सुनौँ,
तिम्रो मुस्कानले छोयो मनको ढुकढुकी, पहिलो भेटमै झैँ छुँदैछ कहिले नटुट्ने यादले। हावा सरर बग्दा तिमी नै सुनिन्छौ।
यो चाहिँ स्याम्पल 1 हो, दुईटा स्याम्पल दिन्छ। अब दोस्रो स्याम्पल प्ले गरिदिन्छु। यसमा चाहिँ म्युजिक अलिक फरक टाइप राखेको छ,
तिम्रो मुस्कानले छोयो मनको ढुकढुकी, पहिलो भेट।
यसरी बनाउन सक्नुहुन्छ। अब तपाईलाई चाहिँ यो दुईटा मध्ये कुन चाहिँ मन पर्यो, यो चाहिँ यसरी यहाँनिर यो 3 डट छ साइडमा, यो 3 डटबाट तपाईले यहाँबाट चाहिँ डाउनलोड अथवा सुनो एआईकै लाइब्रेरीमा तपाईले पब्लिस गर्न सक्नुहुन्छ। सपोज अब यसमा चाहिँ तपाईले यो क्लिक गरेर यहाँ चाहिँ यसको नाम पनि राख्न सक्नुहुन्छ, टाइटल, अनि त्यसपछि अब धेरै छ, यहाँनिर एउटा डाउनलोड भन्ने अप्सन छ। डाउनलोडमा क्लिक गरिसकेपछि यसरी यहाँ डाउनलोड छ, यो डाउनलोडमा क्लिक गर्नुहोला। त्यसपछि डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ जताततै युज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अपग्रेड भनिरहेछ, तल चाहिँ यहाँनिर अलिकति ग्रे कलरमा डाउनलोड एनिवे भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको कहाँ सेभ गर्ने भन्ने छ। ल म चाहिँ नेपाली लभ सङ भन्ने छ, लभ सङ बाई सुनो भनेर लेखौँ, सुनो एआई चिन्न सजिलो। यसो सेभ गरिसकेपछि तपाईको डाउनलोड भइसक्छ र डाउनलोड भइसकेपछि यहाँ डाउनलोडेड भनिसक्यो। अनि त्यसपछि तपाईहरुले त्यो चाहिँ जताततै युज गर्न सक्नुहुन्छ, टिकटकमा, फेसबुक रिल्समा, इन्स्टामा जताततै युज गर्न सक्नुहुन्छ। सपोज म चाहिँ अघिको चाहिँ अलिकति मन परेन भने तपाईले रिजेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुसँग क्रेडिट चाहिँ हुनुपर्छ। यहाँ क्रेडिट देखाएन, डेस्कटपमा चाहिँ देखाउँछ। यसमा चाहिँ फेरि अघिकैमा चाहिँ मैले रिजेनेरेट गरिदिन्छु अघिकै लिरिक्स, अनि यसमा पेस्ट, पछि स्पेसलाई पनि अलिकति हटाइदिन्छु। लिरिक्स यही राखेँ, तर यसमा चाहिँ इन्स्ट्रुमेन्टलमा चाहिँ के भन्छ तल सङ डिस्क्रिप्सनमा ल मैले चाहिँ ल फिमेल भोकल दिएँ, अनि त्यसपछि एउटा पछाडि कमा दिएर अब नेपाली मेलोडी हुनु पर्यो हैन, नेपाली मेलोडी भनेर लेखौँ। त्यसपछि यसमा मादल, अनि त्यसपछि फ्लुट पनि राखौँ हैन, बाँसुरी पनि राखौँ। ल यति लेखेँ। यति लेखिसकेपछि म चाहिँ यसलाई चाहिँ जेनेरेट गरिदिन्छु। लेखिसकेपछि क्रिएट गरिदिउँ। अब यो चाहिँ अर्कै टाइपको हुन्छ। अब यहाँ अझै जेनेरेट गर्दैछ, सङ्ग्स रेडी भन्छ त्यहाँ,
तिम्रो मुस्कानले छोयो मनको ढुकढुकी, पहिलो भेटमै झै छुँदैछ कहिल्यै नटुट्ने यादले।
हावा सरर बग्दा तिमी नै सुनिन्छ।
यो एउटा भयो, अनि अर्को पनि छ तल, यो हेरौँ।
तिम्रो मुस्कानले छोयो मनको ढुक।
यसरी गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ यसमा चाहिँ तपाईको प्रम्प्टहरू दिने बेला चाहिँ यसमा चाहिँ तपाईको क्रिएटिभिटीहरू आफ्नै तरिकाले युज गर्न सक्नुहुन्छ। यो फ्री चाहिँ मेरो यो चाहिँ फ्री हो, फ्रीवालामा चाहिँ अलिकति क्रेडिटहरू लिमिट दिया हुन्छ। अब जस्तो यहाँनिर मलाई चाहिँ अब त 30वटा क्रेडिट मात्र दिएको छ, अब यो धेरै हुँदैन, यो चाहिँ प्रत्येक दिनको हो। तपाईँ अर्को दिन फेरि भिजिट गरेर अझै राम्रो राम्रो सङहरू जेनेरेट गर्न सक्नुहुन्छ। अब यसरी ब्याक गरेर अनि यसलाई चाहिँ पब्लिस पनि गर्न सक्नुहुन्छ, टाइटलहरू कभर आर्टहरू देखेर बनाएर यसरी चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ एउटा अस्ति अर्को भिडियोमा योभन्दा अगाडि भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ यो पब्लिस गरेको थिएँ सुनो एआईको प्रोफाइलमा।
यस्तो दिएको छ। अब यो यात्रा गीत भनेर त्यतिकै बनाइदिएँ। अब यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। भिडियोको बारेमा थप कन्फ्युजन लाग्छ भने तल कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।